एमसीसीको बारेमा जसरी चाहिँ अमेरिकन आर्मी नै आएर यहाँ क्याम्पै बाँधेर अनि चाइनासँग फाइट गर्न खोज्छ, मुठभेडमा जान्छ र नेपाललाई चाहिँ यो बफर जोन मा चाहिँ बदल्न चाहन्छ, बदल्न सक्ने एउटा खतरा आउँछ र नेपाली जनमानसमा भोलि चाहिँ एउटा खतरा हुन्छ र हुनसक्छ सोभरेन्टीकै क्राइसिस पनि पर्न सक्छ अथवा चाइना र इन्डियाको बिचमा चाहिँ नि यो फाइटमा यो ट्रान्सफर्म हुनसक्छ। त्यसपछि मुलुक एमाले पनि महाधिवेशनको तयारीमा छ, विधान अधिवेशन भनेको छ, काङ्ग्रेस महाधिवेशनमा जाँदैछ, त्यसले गर्दा यो मिल्छ। यो त्यति नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ पार्टीहरूले चाहे भने चाहिँ उत्तर र दक्षिण फर्केका दलहरू पनि तुरुन्तै मिलेको उदाहरण छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यतिका समय भयो शेरबहादुर देउबा प्रधानमन्त्री बनेको, तर अझै पनि किन मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन? प्रधानमन्त्री शेरबहादुर देउबालाई मन्त्री परिषदलाई पूर्णता दिनका लागि के समस्या छन्? र अहिलेको जुन सत्तारूढ गठबन्धन हो, यो गठबन्धन लामो समयसम्म टिक्न सक्दैन भनेर केही विश्लेषक र प्रतिपक्षी दलहरूले भनिरहेका छन्। तर सत्तारूढ गठबन्धनमा रहेका दलका नेताहरू दाबी गर्छन् कि यो गठबन्धन चुनावसम्म कायम रहन्छ र यो गठबन्धनले चुनाव पनि पार गर्छ, हामी देखाउँछौँ भनेर भनिरहेका छन्। एमसीसी लगायतका विषयले यति बेला देशको राजनीति तरङ्गित बनेको छ। हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर गोविन्द गुरागाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छ। यहाँलाई?
ठिक छ। अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ।
हस् हुन्छ।
जस्तो शेरबहादुर देउबा प्रधानमन्त्री बनेको, पछिल्लो पटक प्रधानमन्त्री बनेको 2 महिनाभन्दा अझ बढी, 2.5 महिना नै भनौँ, त्यति भइसक्यो। तैपनि उहाँले मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। यहाँको बुझाइमा के के समस्या होलान् प्रधानमन्त्री देउबासँग ताकि मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन?
पहिलो कुरा त अब समस्या प्रष्टै देखिएको छ हैन, त्यो सार्वजनिक नै छ कि गठबन्धनमा सहभागी दलहरूले आफ्नो दलबाट प्रतिनिधित्व गर्ने सदस्यहरू पठाइसकेको अवस्था छैन। त्यहाँ पनि केही कारणहरू होलान् र फेरि माधव नेपालले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी समाजवादीको विषयको मुद्दा प्रकरण पनि सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै छ र त्यसमा पनि फेरि यो अध्यादेश जुन जारी भएको छ, सरकारले जारी गरेको थियो, त्यो अध्यादेशलाई निष्क्रिय गराउने संवाद र छलफलहरू पनि चलिरहेका छन्। फेरि त्यो निष्क्रिय भएन भने र मन्त्री परिषदमा सामेल हुने आकाङ्क्षा राखेका बोकेका व्यक्तिहरू मन्त्री हुन पाएनन् भने त्यहाँ पनि एउटा समस्या आउला कि भन्ने त्यसमा उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको जसपा लगायतका पार्टीको पनि केही समस्या देखिन्छ, यो बजारमा छ। त्यसले गर्दा वास्तवमा यो पार्टीको आन्तरिक व्यवस्थापनको समस्या नै होला कि शेरबहादुर देउवा प्रधानमन्त्रीले त मागेको पनि बुझिन्छ, तर उहाँहरूले केही समय रोक्न आग्रह गरेको अवस्था पनि देखिन्छ। मलाई लाग्छ अब त्यो अवस्था धेरै लामो नहोला र 7-10 दिनभित्रमा मन्त्री परिषदले पूर्णता प्राप्त गर्ला। तर जहाँ प्रश्न तपाईँको हो, मन्त्री परिषद अहिले पनि मन्त्री परिषदले पूर्णता प्राप्त गर्न सकेन भन्ने यो राम्रो चाहिँ सन्देश भएन कि एउटा चाहिँ संसदीय चाहिँ सरकारमा, एउटा डेमोक्रेटिक गभर्मेन्टमा यसरी पार्टीलाई चारवटा पाँचवटा पार्टी मिलेर गठबन्धन गर्ने सरकार, साझा नीति कार्यक्रमबाट सरकार चलाउने भने यत्रो चाहिँ छलफलका साथ आएको चाहिँ पार्टीहरू सहमत भएर बनेको सरकारले मन्त्री परिषदै विस्तार गर्न 2.5-3 महिना लगाउनु भनेको यो राम्रो कुरा चाहिँ भएन।
अहिले यहाँको बुझाइ जुन सत्तारूढ गठबन्धनमा आबद्ध जो जो दलहरू छन् ती दलहरूको बिचमा भागभन्डा मिलिरहेको छैन भन्ने हो या अरू थप के हो?
हजुर,
अलि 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 ठ्याक्क अलि विस्तृतमा आउनु।
यसको ठ्याक्क चाहिँ केही कुरा अवश्य पनि हुन्छ, भागभन्डाको कुरा पनि यहाँ निस्कन्छ, निस्केको होला जस्तो मलाई लाग्छ। किनभने प्रधानमन्त्री नेपाली काङ्ग्रेस, गृहमन्त्री पनि नेपाली काङ्ग्रेस, अब त परराष्ट्र मन्त्री पनि नेपाली काङ्ग्रेस भइसकेपछि बाँकी रहेका मन्त्रीहरू मन्त्रालयमा स्वाभाविक रूपमा भइरहेका मन्त्रीहरूमध्ये अब नेपाली बजारमा चलेको हल्ला पनि छ कि एउटा अब्बल मन्त्रालय भन्ने कुरा छ नि, जति प्रभाव पार्न सकिएला अथवा बढी जनचासो सँग सम्बन्धित मन्त्रालयका कुरा होलान्, धेरै पक्ष होला, प्राविधिक कुरा होलान्, त्यसको पनि एउटा समस्या अवश्य छ, छैन भन्न सक्दिनँ म, छ नै। तर पनि मन्त्री परिषद विस्तार हुनमा नेकपा समाजवादीको जुन विभाजन हो, विभाजनबाट जुन नयाँ दल स्थापित भएको छ नेपालको राष्ट्रिय राजनीतिमा, त्यसको एउटा आन्तरिक समस्याले पनि यो लम्बिएको एउटा कारण हो भने अर्को चाहिँ नि खास गरी उपेन्द्र यादवको जसपा को भित्रको एउटा आन्तरिक समस्या पनि देखिएको छ कि त्यहाँ पनि मन्त्री हुन चाहनेहरूको तीव्र आकाङ्क्षा छ, महत्त्वाकाङ्क्षा छ र उनले चाहिँ सट्ट नाम दिइसकेर मन्त्री परिषदमा सामेल हुन नसक्नेहरूले फेरि विद्रोह गर्लान् कि फेरि त्यही 20% पुर्याएर फुट्लान् कि त्यहाँबाट पनि भन्ने कुरा पनि समस्या आएको छ र यो मैले सान्दर्भिक ठान्छु, यो उपयुक्त होला कारण।
अहिले जस्तो एमसीसीको विषय पनि त्यत्तिकै रूपमा उठ्यो होइन।
हजुर,
शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएपछिका दिनहरू एमसीसीको विषयले तात्यो। यो एमसीसीको विषयलाई लिएर चाहिँ सत्ता गठबन्धन दलहरूका बिचमा त्यो एकमत पनि हुन सकेको छैन र त्यो कारणले पनि कहीँ कतै यो मन्त्री परिषद विस्तारमा नै असर पुगेको हो कि भनेर पनि केहीले भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अहिले देखिएको अवस्था चाहिँ बाहिर एमसीसी भए पनि भित्र चाहिँ दलहरूको बिचको आन्तरिक व्यवस्थापन नै हो, बाहिर देखाइएको एमसीसी हो होइन, तर एमसीसीलाई कसरी एड्रेस गर्ने नगर्ने अथवा संसदले कसरी ग्रहण गर्ने, यो सरकारले कसरी कुन रूपमा लिने भन्ने कुराको बारेमा सरकार बन्नुभन्दा अगाडि पनि एउटा न्यूनतम अन्डरस्ट्यान्डिङ छ पार्टीहरूमा। त्यो अन्डरस्ट्यान्डिङ चाहिँ वास्तवमा केही कुरा करेक्सन भएको खण्डमा, केही कुरामा अमेरिकी सरकारले प्रष्टता पारिदिएको खण्डमा एमसीसीलाई रोक्ने भन्ने चाहिँ देखिन्न। तर अब यो हुबहु यही अवस्थामै एमसीसी अगाडि बढ्ला भन्ने कुरा पनि देखिन्न, त्यो पनि एउटा समस्या होला। तर मलाई तपाईँले भन्नुभयो जस्तो एमसीसी मात्रै कारण हो भन्ने कुरा म सहमत छैन। अहिले पार्टीहरूको बिचको आन्तरिक व्यवस्थापनको पनि एउटा चुनौती हो। त्यसमा पनि अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी आफै नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ होइन। अब वडा अधिवेशन र पालिका स्तर वडा अधिवेशन करिब करिब सम्पन्न भइसकेका केही जिल्लाहरूमा बाहेक र पालिका स्तरको अधिवेशन, क्षेत्रीय अधिवेशनहरू अब चाहिँ सुरु हुने क्रममा छन्। त्यसले गर्दाखेरि बढीभन्दा बढी मतदाता कसरी आकर्षित गर्न सकिन्छ, कुन कुन मन्त्रालय नेपाली काङ्ग्रेसलाई ले राख्ने र ती मन्त्रालयमा कसलाई मन्त्री बनाउने, जिम्मेवारी दिने र त्यसको चाहिँ पोलिटिकल चाहिँ इम्प्याक्ट के हुनसक्छ भन्ने कुराको पनि लेखाजोखा पक्कै पनि प्रधानमन्त्रीले स्वाभाविक रूपमा गर्नुभयो होला भन्ने मलाई लाग्छ। किनकि यो त राजनीति पनि हो होइन, यो त सरकार चलाउने भन्ने कुरा पनि छैन। नेपाली काङ्ग्रेस अहिले 14औं महाधिवेशनको सङ्घारमा छ र करिब चाहिँ 4 वर्षमा हुनुपर्ने महाधिवेशन 5.5 वर्षभन्दा बढी अवधि व्यतीत भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो महाधिवेशनलाई लक्षित गरेर पनि यसमा अझै लेखाजोखा राजनीतिका गणितहरू काङ्ग्रेसको आफैभित्र पनि चलिरहेको छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ।
जस्तो एमसीसीको विषयले चाहिँ यो जुन सत्तारूढ गठबन्धन जो हो, यो गठबन्धनलाई नै फुटाउने सक्ने त्यो सम्भावना छ कि छैन एमसीसीको विषयले?
एमसीसीको विषयले सत्तारूढ गठबन्धन फुट्न सक्ने म देख्दिनँ, फुट्दैन, यो फुट्न सक्ने त्यहाँसम्म जाला भन्ने मलाई लाग्दैन। किनभने फेरि यसो छ,
तपाईँले फुट्दैन भनेर भन्नुभयो, तर यसरी हेरौँ, जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँले नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेस जो एमसीसीका पक्षमा छ, यता प्रचण्डले एमसीसीका पक्षमा आफूलाई उभ्याइसक्नु भएको छैन, उभ्याउनु भएको छैन। माधव कुमार नेपालको अवस्था पनि त्यस्तै छ, उहाँले पनि आफूलाई एमसीसी पक्षधरका रूपमा होइन, एमसीसीको विरोधीका रूपमा पछिल्लो समयमा उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ।
माधव नेपालले त क्लियरै गरिदिनु भएको छ हुन्न भनेर।
डाक्टर बाबुराम भट्टराई फेरि एमसीसीका पक्षमा उहाँ देखिनुहुन्छ होइन, एमसीसी जसरी पनि पास गर्ने भनेर उहाँ लागिरहनु भएको छ। के होला भन्नुहोस् त, यो जसरी गठबन्धनमा रहेका दलहरू एकमत छैनन् नि एमसीसीका विषयमा, त्यसले गर्दाखेरि यो गठबन्धन लामो समय जान्छ भनेर कसरी भन्ने?
अहिले यसो छ, यो एमसीसी राजनीतिक दलहरूले निर्णय गर्न किन अप्ठ्यारो परेको छ भने यसको एउटा प्राविधिक पक्ष छ। गुह्य कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु। एमसीसीको बारेमा नेपाली जनजनमा यसको नकारात्मक धारणा बनिसकेको छ। किन बन्यो, कसले बनायो, कसरी बनायो जग जाहेरै छ। तर एमसीसीको बारेमा जे होस् आम पिपुलहरूमा, म्याक्सिमम पिपुलमा एमसीसीको सन्दर्भमा यो चाहिँ नकारात्मक धारणाले बास गरेको छ। र एमसीसीको समर्थनमा रहेका पोलिटिकल पार्टीहरूलाई भोलि नजिकै आइरहेको स्थानीय तहको चुनाव छ, प्रोभिन्सको चुनाव छ, सङ्घीय चाहिँ नि सरकारको चुनाव हुन्छ, संसदको चुनाव हुन्छ, त्यो चुनावमा पनि असर पार्न सक्छ भन्ने कुरा चाहिँ नि उनीहरूले जति सक्दो छिटो एमसीसी पास गर्न सके भने र त्यसबाट चुनाव अलिकति केही ग्याप समय रह्यो भने त्यसलाई चाहिँ क्लियर गर्दै जान सक्लान्, जस्टिफाई गर्न सक्लान्। तर अब हतार हतारमा पास गरेर अनि चुनाव पनि फेस गर्न जानुपर्ने समयमा एमसीसी पास हुन सक्दैन, किनभने त्यसको जस्टिफाई हुन नसक्ला। अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमै हेर्नुहोस् न, पक्षमा भन्दा विपक्षमा कयौँ चाहिँ स्वरहरू उर्लिएका छन्। सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा एमसीसीको विरुद्धको मत छ। तर जसरी त्यो विरुद्धको मत तयार भएको छ त्यो सबै कुरा चाहिँ तथ्याङ्कीय हिसाबले जायज छ भन्ने मेरो सहमति पनि छैन, होइन। एमसीसीको बारेमा जसरी चाहिँ अमेरिकन आर्मी नै आएर यहाँ क्याम्पै बाँधेर अनि चाइनासँग फाइट गर्न खोज्छ, मुठभेडमा जान्छ र नेपाललाई चाहिँ यो बफर जोनमा चाहिँ बदल्न चाहन्छ, बदल्न सक्ने एउटा खतरा आउँछ र नेपाली जनमानसमा भोलि चाहिँ एउटा खतरा हुन्छ र हुनसक्छ सोभरेन्टीकै क्राइसिस पनि पर्न सक्छ, अथवा चाइना र इन्डियाको बिचमा चाहिँ नि यो फाइटमा यो ट्रान्सफर्म हुनसक्छ र यसले गर्दाखेरि चाहिँ अर्को भोलि नेसनालिटीकै कुरा पनि आउन सक्छ, सोभरेन्टीको कुरा पनि आउन सक्छ भन्ने जसरी खतरा जताइएको छ त्यो हदसम्मको यो खतरा देख्न सकिन्न, होइन। त्यो चाहिँ गलत व्याख्या भइरहेको छ, त्यो म त्यसलाई अपव्याख्या भन्छु। त्यो व्याख्या चाहिँ राजनीतिमा, जनताको मतमा र जनतामा जुन नकारात्मक धारणा बनेको छ त्यसको रिप्रेजेन्ट गर्ने हिसाबमा र जनताको भोइसलाई कदर गर्न हामी मान्दैनौँ एमसीसी भन्ने तर्फमा यो त्यो मान्यताका साथ आएको छ पोलिटिकल पार्टीहरूको धारणा। तर त्यसरी जसरी यहाँ क्याम्पै हाल्छ त्यो यहाँबाट चाहिँ चाइनालाई पड्काउँछ, हान्छ, ठोक्छ भन्ने कुरा यो चाहिँ त्यति पत्याइहाल्नुहुन्न, त्यो
अब जस्तो एमसीसी ठिक या बेठिक भन्ने विषयमा अर्को कुनै
सान्दर्भिक छैन।
कार्यक्रममा हामी कुराकानी गरौँला। यति बेला चाहिँ तपाईँलाई के लाग्छ, जस्तो देउबा नेतृत्वको यो सरकारले एमसीसी अगाडि बढाएर संसदबाट त्यो पास गर्ने गरी थप केही गर्ला या होइन?
हजुर हजुर,
अब तपाईँले अघि भनेको जस्तो चुनाव पनि ढिलो चाँडो अब केही समयमा गर्नै पर्नेछ, त्यसलाई हेरेर यो एमसीसीका विषयमा अब चुप लाग्ला?
एमसीसीको विषयमा चुप लाग्छ। अब एमसीसी गभर्मेन्टले चाहिँ नि संसदमा पठाउने, टेबल गर्ने अनि मतदान गर्ने अवस्था आउँदैन अब, किनभने अब फागुनमा लोकल इलेक्सन छ, अब दसैँ तिहारको बिच अब हाउस पनि चाहिँ हुँदैन, अब अहिलेसम्म सभामुखसँग विवादै छ, अब यो गर्दा गर्दै दसैँमा हाउस बन्द हुन्छ, त्यसै मङ्सिरमा मात्रै कार्तिकको लास्टतिर मात्रै हाउस चाहिँ नि खुल्ला, त्यसपछि 2-3 महिनापछि चाहिँ तपाईँको हिउँदे अधिवेशन सुरु हुन्छ, त्यो हाउस त पोस्टपोन गर्ने दिनै आउँछ, त्यसपछि लगातार चाहिँ नेपाल इलेक्सनमा प्रवेश गर्छ। मैले अघि नै भनिसकेँ यहाँलाई, किनभने एमसीसीको बारेमा जनतामा गलत धारणा छ, त्यो गलत धारणा बनाइएको छ र आफै अटोमेटिकल्ली बनेको पनि छ, किन नेपाली जनता अध्ययनशील पनि छन्, कतिपय कुरामा चाहिँ त्यसलाई क्रिटिकल्ली हेर्ने पुरा स्वाभाविक छ। एमसीसीको बारेमा क्रिटिकल्ली हेर्न पाउँछन्, पाउनुपर्छ। सोभरेन्टीको कुरामा कतै त्यहाँ त आउँदैन, यसको चाहिँ बाधा बन्देजका कुरा त छैनन्, कुनै खतरा छ कि छैन त जसरी बजारमा उठेको छ भन्ने कुराको निप्टारा नेपाली जनता चाहन्छन्। तर त्यसको निप्टारा हुनु पूर्व नै अब यो पास होला भन्ने मलाई लाग्दैन र यी सब कुराहरू अब एमसीसी चुनावमा एउटा मसला पनि बन्दैछ र मलाई लाग्छ अब एमसीसीका पक्षधर शक्तिहरू कुन कुन हुन् भन्ने अमेरिका र इन्डियाले देख्छ, त्यसमा चाहिँ पोलिटिकल लबिङ त्यसरी हुनसक्छ होला चुनावमा जस्तो पनि मलाई लाग्छ।
एमसीसीले चुनावलाई चाहिँ कुनै प्रकारले हुन्छ नि त्यो चुनावलाई प्रभाव पार्न सक्ने भन्दा पनि एमसीसीको एजेन्डा दलहरूले त्यो अगाडि सार्छन् र त्यसले चाहिँ कुन दल ठुलो सानो के हुने त्यो जनताले त्यति बेला एक ढङ्गले एमसीसीको विषयलाई लिएर दलहरूलाई झापड हान्ने या माया गर्ने त्यो चाहिँ त्यति बेला देखाउँछन् भन्नुभयो कि?
होइन, एमसीसीको एजेन्डा चुनावमा बन्दैन।
अनि
एका थरीले के गर्छन् भने एमसीसीका यी एमसीसी पास गर्न चाहने भनेर चाहिँ नि आरोप लाउन सक्छन्। अर्को थरीले के हुन्छ, जो आरोपित पक्षले के भन्छ भने एमसीसी राष्ट्रघातमा छैन, जसरी एमसीसीको बारेमा चाहिँ अनुमान गरिएको छ, खतराको कुरा गरिएको छ, त्यो खतरा छैन भनेर चाहिँ उसले जवाब दिन थाल्छ। तर जवाब दिन्छ, काउन्टर गर्छ, तर एमसीसी पास गर्नलाई हामीलाई मतदान दिनुहोस् भन्दैन। किनभने मैले भनिसकेँ एमसीसीको विरुद्धमा नेपाली जनमत छ, तर त्यो जनमतलाई कन्भिन्स नगरुन्जेलसम्म एमसीसी टेबलमा लगाएर पास गर्ने बित्तिकै त्यो पार्टीलाई खतरा हुन्छ, नोक्सानी हुन्छ केही समयलाई, तर पछिको नोक्सानी मैले कुरा गरिरहेको छैन।
अब
अहिले नेपाली जनतालाई नबुझाउन्जेलसम्म नेपाली जनताको म्याक्सिमम् चाहिँ नेपालिज पिपलमा एमसीसीको विरोधी धारणा छ।
अहिले दलहरूलाई विशेष गरी सत्तारूढ दलहरूलाई एमसीसी पास गर्नका लागि भनेर जो एमसीसी परियोजनाको जो दाता हो भनौँ अमेरिका, उसले थप दबाब दिने त्यो सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
थप दबाब अब दिने सम्भावना म देख्दिनँ। जति दबाब दिनु थियो दियो, आयो गयो बस्यो, सबलाई भेटे गए होइन। सबै दलहरूले आफ्नो चाहिँ नि अवस्था बाध्यता सबै कुरा सुनाए, बताए, बुझाए। अब माधव नेपालले पनि मलाई लाग्छ भन्नुभयो अरे हामी भर्खर एउटा नयाँ पार्टीको रूपमा चाहिँ रूपान्तरित भएका छौँ। अब हामीले नयाँ पार्टीका सबैलाई तलदेखि माथिसम्म कन्भिन्स गर्नुपर्ने हुनसक्छ, एउटा टाइम लाग्छ। त्यसले अहिले हामी तुरन्तै माधव के अरे हामी यो एमसीसीको पक्षमा मतदान गर्न सक्दैनौँ, हाम्रो आफ्नै आन्तरिक कारण र बाध्यता छन् भन्ने कुरा। त्यसै जसपाले पनि चाहिँ नि त्यही भनेको अवस्था छ र माओवादीले पनि ठिक छ, उहाँ सबै सहमत भएर आएको अवस्थामा केही कुरा करेक्सन भयो भने हामी त्यति नेगेटिभ छैनौँ, नकारात्मक छैनौँ, त्यही नकारात्मक छैनौँ। तर अहिले नै पास गरिहाल्नुपर्ने अवस्था किन पनि छैन। अरू पार्टीहरू जो हाम्रो सरकारमा सहयोगी दलहरू हुनुहुन्छ उहाँहरू पनि चाहिँ नि ले आफ्नो पार्टीभित्रै आन्तरिक चाहिँ एकता यसको बिचमा के अरे विषयमा सहमति गरिसकेको अवस्था छैन। त्यो गरेर आउनुभयो भने हामी छलफल गरेर थप अगाडि बढ्न सक्छौँ भनेर यसरी जवाब दिएको भन्ने सुनिन आएको छ। त्यसले गर्दा अब एमसीसीको बारेमा अमेरिकन प्रेसन यो चुनाव अगाडि पनि हुन्न र पार्टीले टेबल पनि गर्दैनन् संसदमा।
जस्तो नेपाली काङ्ग्रेस लगायतका दलहरूले अमेरिकालाई चाहिँ हामी यो चुनाव सकिसकेपछि भनौँ न ठुलो दल बन्छौँ चुनावपछि, त्यसपछि हामी एमसीसी पास गर्छौँ भनेर यो खालको प्रतिबद्धता व्यक्त गर्लान् या होइन? यो विषयमा अब यहाँका दलहरू र अमेरिकाका बिचमा एमसीसीका सन्दर्भलाई लिएर कुनै प्रकारको त्यो छलफल अलि विस्तृतमा नहो,
मैले यहाँलाई के कुरा प्रश्न पारौँ भने नि, अहिले निवर्तमान प्रधानमन्त्री जो प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँले प्रधानमन्त्रीको रूपमा संसदमा सम्बोधन गर्नुहुँदा उहाँले प्रष्ट रूपमा भन्नुभएको छ एमसीसी बारेमा धेरै ठुलो अब बहस चलाइरहनु पर्ने जरुरी छैन। यद्यपि यो भीमरावल लगायतका नेताहरूलाई उहाँको चाहिँ जवाब, कडा जवाब र प्रतिवादको शैलीमा उहाँले जवाफ दिनुभएको छ, तर पनि हाउसमा जवाफ दिनुभएको छ र यो पिएमको सम्बोधन थियो, प्रधानमन्त्रीको सम्बोधनको रूपमा आएको थियो। एमसीसीको बारेमा धेरै ठुलो छलफल गर्न अब आवश्यक छैन, एमसीसीको बारेमा त्यत्रो ठुलो विवाद गरिरहनु पर्ने छैन। अब सरकारले संसदमा पेश गर्छ, सभामुखले चाहिँ नि टेबल गर्नुहुन्छ, ताली पड्किन्छ, संसदले ताली पड्काउँछ, बहुमतले ताली पड्काउँछ, पास हुन्छ। अब केही टाउको दुखाइ छैन भनेर उहाँले भनिसक्नु भएको छ र त्यति भनिसक्ने मान्छे एमसीसीको विरुद्धमा हुनुहुन्छ भन्ने कुरा अहिले मान्न सकिन्न। र काङ्ग्रेस त आफैले गरेको हो, सम्झौता गरेकै हो। र बाबुराम भट्टराई जो जसको पालामा एमसीसीको कुरा उठेको हो, आएको हो र उनले चाहिँ एग्री गरेका हुन् प्रधानमन्त्रीको रूपमा। त्यसले गर्दाखेरि यहाँ एमसीसी पास हुन्न भन्ने अवस्था पनि देखिन्न अहिलेका चाहिँ पार्टीहरू। र एमाले र काङ्ग्रेस एमसीसी पास गर्न र भन्नुभयो माधव के अरे उसको बाबुराम भट्टराईजीको पनि आयो कुरा, यी नेताहरूसँग सम्बन्धित पार्टीहरू एमसीसी पास गर्ने विषयमा अलग अलग हुन्छन्, पक्ष विपक्ष बन्छन् भन्ने कुरा पत्याउन सकिन्न। किनभने उहाँ केपी शर्मा ओलीले पनि पटक पटक चाहनुभएको हो एमसीसी चाहिँ पास गर्न। अघिल्लो चाहिँ सभामुख कृष्णबहादुर महराको कुरा आयो, त्यसपछिको सभामुखको पनि कुरा त्यही आइरहेको होला, त्यही होला मात्रै हो होइन। तर त्यसले गर्दाखेरि एमसीसी फेल हुन्छ भन्ने अवस्था देख्दिनँ म। पछि बस्ने संसदले अनुकूल समयमा पास गर्ला र खास गरी काङ्ग्रेस र एमाले एमसीसी पास गर्ने लाइनमै हुन्छन्। अहिले प्रतिपक्षमा आएको कारणले
सडकको दबावले प्रभाव पार्दैन सदनलाई?
सडकको दबावले प्रभाव पार्छ, त्यसैले त यो चुनाव अगाडि अब हुन्न भने अब मैले त्यसपछि पास हुन्छ एमसीसी।
यसरी बुझौँ कि यो अब चुनावभन्दा अगाडि चाहिँ एमसीसी पास हुँदैन, एमसीसी अगाडि बढ्दैन, बढाउने आँटै गर्दैनन्।
बढ्दैन बढ्दैन बढ्दैन। बढाउन आँट गर्ने नगर्ने कुरा, बढाउने आँट पनि गर्दैनन् र बढाउन चाहँदैनन्। अब यो आँट र नआँटको कुरा पनि भएन, अब बढाउन चाहन्नन्। जति प्रेसर आउनु आयो अब प्रेसर नगर्न र चुनावभन्दा अगाडि हामीलाई चाहिँ नि यसमा प्रेसर नगरिदिँदा राम्रो होला, हाम्रो नेपाली चाहिँ नि इन्टरनल पोलिटिक्सको लागि पनि भन्ने कुरा भएको छ भन्ने मलाई हामीले चाहिँ नि बजारमा पाउँछौँ त्यस्तो कुरा।
अब जस्तो यो एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल आएका बखत उहाँले तपाईँहरूले स्वीकार गर्ने या नगर्ने त्यो डिसिजन चाहिँ हामीलाई दिइहाल्नुहोस् भन्ने तपाईँहरूले उहाँ प्रस्तुत हुनुभयो। यदि तपाईँहरूले अस्वीकार नै गर्ने हो भनेदेखि हामी अर्को कुनै देशलाई दिन्छौँ भनेर उहाँले भन्नुभयो भन्ने कुरा आइरहेको थियो होइन। अब जस्तो चुनावभन्दा अगाडि नै जस्तो अमेरिकाले खालको प्रेसर दिएर तिमीहरू नलिने हो भनेदेखि लिन्न भन्देऊ न त होइन, हामी अरूलाई दिन्छौँ, तर तिमीहरूले यो यसलाई अल्झाएर मात्रै राखिरहन चाहिँ पाउँदैनौ भनेर यो ढङ्गको प्रेसर चाहिँ दिन सक्छ कि सक्दैन?
अमेरिकाले प्रेसर दिन सक्दैन भन्ने कुरा मलाई लाग्दैन, प्रेसर देला।
तर अहिले जसरी प्रतिनिधि मण्डलै पठायो त्यस किसिमको अब प्रेसर आउन्न, केही कुरा धेरै कुरा लामै कुरा भएका छन् भन्ने मलाई लाग्छ त्यहाँभित्र। र करिब करिब चुनावमा नेपाल प्रवेश गरिसकेको र तिनै तहको चुनावमा नेपाल अब चाहिँ 2-4 महिनापछि प्रवेश गर्दैछ। त्यसले गर्दा अब चुनावसम्म धैर्यतापूर्वक रहिदिन र त्योभन्दा अगाडि पनि हामी वातावरण बनाउने कोसिस गर्छौँ। भर्सक हामी त्योभन्दा अगाडि नै पास गर्ने तयारीमा छौँ, हाम्रो प्रयत्न त्यो रहन्छ। तर सकिएन भने पनि यो अन्त नजाओस्, यो यसको चाहिँ यो सहयोग र हामी चुनावपछि त्यो वातावरण बनाउँछौँ। यो अब केही हाम्रो गठबन्धन दलहरूमा चाहिँ आएका चाहिँ केही नयाँ चाहिँ अहिले अवस्था हो, जुन दलहरू विभाजित भए, नयाँ दलहरू खडा भए, अनि प्रमुख प्रतिपक्ष दलमा चाहिँ नेकपा एमाले पुग्यो, उसले चाहिँ पास गर्न चाहेका कुराहरू पनि अहिले काङ्ग्रेसको धारणा के हो भनेर काङ्ग्रेसतिर सार्न थाल्यो। अनि हामीले सार्नलाई फेरि हाम्रा गठबन्धनमा सहभागी दलहरूसँग छलफल गर्नुपर्ने हुन्छ। उहाँहरू भर्खर चाहिँ नयाँ पार्टीको रूपमा आउनुभएको छ भनेपछि त्यसले गर्दा केही समय लाग्छ, यसलाई अन्यथा चाहिँ नलियोस् भन्ने कुरामा कन्भिन्स छ भन्ने छ। मलाई लाग्छ अब अमेरिकाले प्रेसर गर्दैन यो चुनावभन्दा अगाडि र अन्त पनि जाँदैन।
यता संसदको अहिले पछिल्लो अवस्था हेर्ने हो भनेदेखि यो म एमसीसीका विषयमा थप केन्द्रित हुन चाहिरहेको छैन।
हजुर हजुर हजुर।
जस्तो अहिले सभामुखको राजीनामा नै नेकपा एमाले मागेको छ संसदमा नै, होइन? संसदमा उसले निरन्तर अवरोध त्यो पुर्याइरहेको छ। यो विषय चाहिँ कसरी टुङ्गिएला, के होला भन्ने लाग्छ तपाईँलाई?
अनि यो विषय टुङ्गिन्छ, टुङ्गिनु पनि पर्छ। हेर्नुहोस् अब कस्तो हुन्छ भने संवैधानिक एउटा व्यवस्था अधिकारको कुरा पनि यहाँ कुरा छ होइन। किन कुरा छ भने यस्ता संवैधानिक कुराहरूको विश्लेषण गर्दाखेरि धेरै कुरा हेर्नुपर्ने हुन्छ, सबैतिरका यस्ता कमी कमजोरी हुन सक्छन्। अब यसमा चाहिँ दल त्याग गरेको कारणले संसदमा उहाँहरूको चाहिँ नि प्रतिनिधित्व रिक्त भयो भन्ने सूचना जुन सभामुखले जारी गर्नुपर्ने हो, त्यो सूचना दिन ढिलाइ भयो। अरूको चाहिँ 12 घन्टा 24 घन्टा 2 दिनसम्ममा आउँथ्यो, हाम्रो यतिका दिनसम्म किन लाग्यो भन्ने कुरा उहाँको कुरा स्वाभाविक छ, एमालेको कुरा अन्यथा छैन। तर पनि संवैधानिक रूपमा सभामुखलाई त्यो अधिकार 15 दिन छ। 15 दिनभित्र उहाँले निर्णय गर्न सक्नु भएन भन्ने मात्रै त्यो कुरा आउन सक्छ, जुन कुरा अहिले एमाले उठाइरहेको छ। 15 दिन समय त संविधानले दिएको छ सभामुखलाई, त 15 दिनभित्रमै यहाँ चाहिँ राजनीति अदल बदल भइदियो। निर्वाचन आयोगले उहाँहरूलाई मान्यता प्रदान गर्यो र चाहिँ सर्टिफिकेट समेत दिइसक्यो, नयाँ दलको रूपमा मान्यता गरी दिइसकेपछि अब चाहिँ केपी शर्मा ओलीज्यूले अध्यक्षको, साबिक अध्यक्षको रूपमा उहाँले चाहिँ लेखेर दिएको चाहिँ रिक्तको घोषणा गरिदिनु संसदबाट भन्ने कुरा यो लागू हुन सक्दैन थियो। तर के थियो भने 1-2 दिनभित्रैमा भइरहेको थियो अथवा निर्वाचन आयोगले त्यो निर्णय टुङ्ग्याउनु पूर्व नै भएको थियो भने हुन सक्थ्यो, सभामुखले गरिदिनु भएन, त्यो बेग्लै कुरा थियो। गरिदिनु भएको थियो भने सकिन्थ्यो। अब प्र्याक्टिसलाई नै हेर्ने हो भने मातृका यादवलाई 6 महिनासम्म पनि संसदले चाहिँ त्यो सभामुखले निर्णय गरिदिनु भएन होइन, त्यो पनि चाहिँ छ नि त, प्र्याक्टिस छ। तर 6 महिनाको कुरा मैले गरिरहेको छैन, 15 दिन चाहिँ सभामुखलाई अधिकार हो। 15 दिनभित्र क्रस गरेर गर्नुभएको थियो भने वास्तवमा एउटा समस्या आउन सक्थ्यो पनि होला। यो स्थिति र मातृका यादवको स्थिति अलिक फरक होला, तर पनि संवैधानिक दृष्टिले त फरक मान्न भएन। यहाँ चाहिँ दल विभाजनको कुरा थियो र मातृका यादव एउटा कुरा थियो। रै पनि महत्त्व त अब दल विभाजनको कुरा अलिक बढी महत्त्वपूर्ण जटिल हुन्छ होइन। र पनि संविधानकोले संवैधानिक अधिकारको हिसाबले सभामुखले गल्ती गर्नुभएको छ भन्ने ठान्दिनँ, तर प्र्याक्टिसका हिसाबले एमालेलाई यो गुनासो गर्ने र प्रश्न उठाउने ठाउँ छ, स्वाभाविक रूपमा ठाउँ छ।
सभामुख जस्तो सभामुखका रूपमा उहाँले जुन तटस्थ भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका गर्नबाट चाहिँ उहाँ चुक्नुभयो भनेर पनि केहीले भनिरहेका छन्। एमालेको त त्यही आरोप नै छ होइन, कसैलाई काहा कसैलाई पाहा जस्तो गरियो भनेर। त्यो चाहिँ हो कि होइन? सभामुखले कसैलाई काहा कसैलाई पाहा गर्ने हिसाबले उहाँ प्रस्तुत हुनुभएको हो कि होइन?
होइन, अब यो अब मैले यहाँ सच्याएर भने पनि त्यो सच्चिने हुँदैन होइन, पाठकले त्यसरी बुझ्दैनन्। त्यो राजनीतिक निर्णय सभामुखले गर्नुभएको छ। अब यहाँ संविधानले दिएको अधिकार यद्यपि 15 दिन छ, तर सभामुखले राजनीतिक रूपमा निर्णय गर्नुभएको छ भन्ने कुरालाई मैले पनि मान्नुपर्छ, तपाईँ अथवा दुनियाँ जोसुकैले मान्नुपर्ने हुन्छ। राजनीतिक रूपमा वास्तवमा चाहिँ नि अब माधव नेपालको समूह सुरक्षित बनोस्, निर्वाचन आयोगबाट सुरक्षित भइसकेपछि अनि आफ्नो निर्णय मैले निर्णय गर्न नै पर्दैन, मैले निर्णय नगर्दैमा पनि सुरक्षित भइसकेको अवस्था हुन्छ, अनि मैले निर्णय गर्नु र नगर्नुको मिनिङ हुन्न भन्ने समय कुरेर पर्खेरै गरे हो। त्यसमा सभामुखको मात्रै दोष छैन, निर्वाचन आयोगको पनि दोष छ होइन। अब यद्यपि निर्वाचन आयोगले त्योभन्दा अगाडि धेरै कुरा सरकारको इसारामा पनि काम गरेको छ, त्यो कुरा पनि हेर्नुपर्छ। नेपालका संवैधानिक निकायहरू स्वतन्त्र भएर काम गर्न सकेको अवस्था छैन। त्यसमा पनि नियुक्तिकै प्रक्रिया हेर्नुहुन्छ भने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेताको अनिवार्य उपस्थिति र सहभागिता हुनुपर्ने व्यवस्था हुँदाहुँदै पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएकै बेलामा आखिर त्यो समस्या उहाँले संवैधानिक निकायमा नियुक्ति गर्न सक्नु भएन र अन्तिममा 3 जनाले कोरम पुग्ने र बहुमतले निर्णय गर्ने भनेपछि 2 जनाले पनि निर्णय गर्न सक्ने गरेको रातारात बिहान बैठक बस्न सकेन। त्यसपछि 4 बजे उहाँले अध्यादेश जारी गराउनु हो, तुरुन्तै बैठक गरेर सारा संवैधानिक परिषदले को नाममा निर्णय गरिदिनु भयो त संवैधानिक निकायका 38-40 जना पदाधिकारी एकैचोटि नियुक्ति भए नि। प्रधानमन्त्री चाहिँ प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्य लगायत धेरै आयोगहरूमा। र आखिरी संसद चाहिँ विघटन भयो, प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाले 45 दिनभित्रमा पास अनुमोदन गरेर पठाउनु पर्ने, अनुमोदन गरेन भने पनि नगरेको र गर्दा गरेको पठाउनु पर्ने भन्ने हाउसले अनुमोदन नगरिकन जुन हाउसले अनुमोदन गर्नु पर्थ्यो नियुक्ति गर्ने, अनुमोदन गर्ने हाउसलाई विघटन गरिदिने, अनि हाउसमै नगइकन त्यो 45 दिन क्रस गर्यो भनेर मान्ने हुने हो त। र त्यो विषय पनि अहिले अदालतमा छ। भनेपछि आखिरी कसैले पनि बाँकी राखेको अवस्था छैन। यहाँ प्रतिपक्षले उठाउने कुरा, पक्षले उठाउने कुरा भनेर कसैले पनि बाँकी, नेपालको पोलिटिक्स मोरल र इथिकले चलेन र चलाउने प्रयत्न पनि भएन। यहाँ प्रयत्न हुँदाहुँदै एउटाले प्रयत्न गरो अर्काले चाहिँ असहयोग गरो भन्ने चाहिरहेको छैन मैले। यो प्रयत्नै कोहीबाट भएन। मोरलबाट, इथिक्सबाट पोलिटिक्स चल्ने, गभर्मेन्ट चल्ने, संवैधानिक निकायहरू स्वयं चल्ने। यहाँ संवैधानिक निकाय कसरी गठन पुनर्गठन गरियो मात्रै भनिरहेको छैन, संवैधानिक निकायका प्रमुख पदाधिकारीहरू पनि व्यापक राजनीतिक चाहिँ नि आकाङ्क्षाले अगाडि बढ्नु, उहाँका कार्य भूमिका जिम्मेवारी पनि राजनीतिक रूपमा अगाडि गए।
म अहिलेकै विषयमा आएँ। जस्तो यो संसदको जो अवरोध चाहिँ कसरी खुल्ला, के होला? अब एमाले त्यत्तिकै चुप लागेर बस्ला कि होइन, अब थाकियो भनेर हुन्छ नि, कति कराइरहने कति उफ्रिरहने भनेर ऊ चुप लागेर बस्ला कि, अब जस्तो राजीनामा नै मागेको छ एमाले, सभामुखले राजीनामा दिनु होला कि, कुन ढङ्गले चाहिँ यो विषय टुङ्गिएला, के होला तपाईँको बुझाइ?
नेपालमा राजीनामा माग्ने र राजीनामा दिने त्यो ट्रेन्ड पनि बसेको छैन। राजीनामा माग्ने ट्रेन्ड मात्रै बसेको छ, राजीनामा दिने त्यति ट्रेन्ड बसेको छैन होइन, यदा कदा मात्रै बसेको छ। मलाई लाग्छ सभामुखले राजीनामा दिनुहुन्न र माओवादीले के अरे संसद अब यो दसैँसम्म संसद चल्दैन, एमाले चल्न दिँदैन। त्यसपछि वार्ता र संवादको नाम हुन्छ। त्यसपछि मुलुक एमाले पनि महाधिवेशनको तयारीमा छ, विधान अधिवेशन भनेको छ, काङ्ग्रेस महाधिवेशनमा जाँदैछ। त्यसले गर्दा यो मिल्छ। यो त्यति नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ पार्टीहरूले चाह्यो भने चाहिँ उत्तर र दक्षिण फर्केका दलहरू पनि तुरुन्तै मिलेको उदाहरण छ होइन। यो एकछिन समयको लागि, यो एकछिनको नेपाली जनतालाई र आफ्नो खास गरी जनतालाई भन्दा पनि कार्यकर्तालाई थुमथुम्याउन विरोध आक्रोशमा चाहिँ गयो त पार्टी गइरहेको छ र त्यही धारणा बनाऊ, सरकार र सरकारमा सहभागी दलहरूको विरुद्धमा एउटा जनमत सिर्जना गर्ने न्युमा यो कुरा केही दिन भाषण गर्ने भन्ने कुरामा प्रमुख प्रतिपक्षले यसलाई लिएको अवस्था हो र यो लामो समयसम्म रहँदैन र त्यसको चाहिँ नि प्रचलन पनि त्यो छैन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जस्तो यति बेला सडकमा राजसंस्था पक्षधरहरूका प्रदर्शनहरू पनि देखिन थालेका छन्।
हजुर,
हामीले अघि चुनावको त्यो सन्दर्भ पनि जोडिहाल्यौँ होइन। अब जस्तो यो प्रदर्शनले अब जस्तो चुनावसम्म आइपुग्दा विभिन्न पार्टी त्यो विभिन्न अभियानहरू विभिन्न पार्टीमा बदलिने त्यो क्रम पनि सुरु भएको छ। यो राजसंस्था पक्षधरहरूको यो प्रदर्शन, यी अभियानहरूले कुनै खास अर्थ महत्त्व राख्लान् या नराख्लान्, के लाग्छ तपाईँलाई?
यसो यसलाई दुईटा पार्टबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा राज संस्था पक्षधरहरूको जनमत यहाँ बढ्नुपर्ने त्यस्तो खासै कारण पनि देखिन्न थियो। तर पनि मैले अघि भनिहालेँ, पार्टीले, रुलिङ पार्टीले र खास गरी अपोजिसन र रुलिङ पार्टीले मोरल र इथिक्सले राजनीति गरेनन्। न सरकार सञ्चालन भयो न प्रतिपक्षको भूमिका त्यही अनुरूपमा आयो होइन। यहाँ जनता भन्ने कुरा, सिद्धान्त भन्ने कुरा, मूल्य मान्यता भन्ने कुरा, कानुनी शासनका कुरा, विधिले चाहिँ नि शासन चल्ने चलाउने कुरा र पक्ष प्रतिपक्ष, सत्ता र प्रतिपक्ष कसैबाट पनि त्यति जनताले चाहे अनुसार र त्यसको नर्म्स र भ्यालु अनुसार हुन सकेन। र यो कारणले गर्दाखेरि, यो व्यथितिले गर्दाखेरि र यो व्यथिति लम्बिँदै जाँदा र पोलिटिक्स कहिले पनि मोरल र इथिकको ट्र्याकमा चाहिँ नि नगुड्दाखेरि, त्यहाँबाट नगुड्दा, अगाडि नबढ्दाखेरि राजतन्त्र पक्षधर शक्तिहरूलाई चाहिँ नि आवाज बढाउने, एउटा मुखरित गर्ने अवसर हो। देख्यौ त हामीले चाहिँ वास्तवमा राजाविहीन व्यवस्था र नेतृत्व कस्तो हुँदो रहेछ।
भनेर चाहिँ उनीहरूले भन्ने ठाउँ पाएका हुन् होइन। तर पनि मलाई लाग्छ नेपालको कस्टमा, नेपाली राजनीतिमा अब राजतन्त्र फर्केला अनि चाहिँ यो सबै चाहिँ राजतन्त्रको नेतृत्व नै अब छिटै आउला, चाँडै आउला, राजतन्त्र विरुद्धको जनमत चाहिँ कमजोर बन्ला र राजतन्त्र चाहनेहरूको जनमत प्रबल भएर आउला र त्यसले निर्णय गर्ला भन्ने मलाई लाग्दैन। त्यो अवस्थामा नेपाल पुग्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि आफ्ना कुरा चाहिँ जनता समक्ष पुर्याउने मौका दिनुभयो, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ डाक्टर गोविन्द गुरागाईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।